नमस्कार, कार्यक्रम सम्वृद्धिको यात्रामा हार्दिक स्वागत छ। आज हामीले कार्यक्रममा समसामयिक आर्थिक विषयमा केन्द्रित रहेर छलफल गर्ने जमर्को गरेका छौँ। हामीसँग हुनुहुन्छ अर्थविद केशव आचार्य। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
एकदम ठिक छ।
पछिल्लो समय जस्तो इतिहासमै पहिलोपटक चाहिँ भएको सार्वभौम रेटिङमा नेपालले ऐतिहासिक रेटिङ प्राप्त गरेको छ। यो हालसालैको समाचार हो।
हजुर
यो विषयलाई लिएर निराशाजनक अवस्थामा रहेको मुलुकको अर्थतन्त्रमा अलिकति सञ्चार छाएको भान पनि भइराखेको छ। विशेष गरी हामी अर्थतन्त्र सम्बन्धी जानकार हुने, अर्थतन्त्रसँग पढिरहने बुझिरहने मान्छेहरूमा चाहिँ केही आशाको सञ्चार छाएको छ।
हजुर,
वास्तवमा यसबारे बुझाइदिनुहोस् न, अब के हुन्छ? हाम्रो मुलुक चाहिँ यो रेटिङमा परिसकेपछि लगानीको वातावरण बनेको हो कि विदेशीले पत्याएको हो कि अब चाहिँ लगानी गर्न चाहिँ सहज रूपमा सक्छन् जो कोहीले भन्न खोजेको हो कि अथवा के हो वास्तविकता चाहिँ?
यो एकदमै समसामयिक प्रश्न तपाईँले उठाउनुभयो। हिजो मात्रै सार्वजनिक भएको हो यो, हिजो दिउँसो। र वास्तवमा यो क्रेडिट रेटिङ गर्नको लागि चाहिँ हामीले यो बहुदलीय व्यवस्था आएदेखि, गणतन्त्र आएदेखि, जहिलेदेखि हामीले विदेशी लगानीकर्ताहरू आऊ भनेर हामीले भन्यौँ, त्यो बेलादेखि खोइ तिमीहरूको कन्ट्री रेटिङ नै छैन भनेर विदेशीहरूले हामीलाई भन्थे। अब हुन त हामीले भनौँ न पोहोर परार लगातार 2 वर्ष यो लगानी सम्मेलन गऱ्यौँ। अनि यो 75-76तिर पनि हामीले गऱ्यौँ होइन। तर त्यो हामीले गरेको मात्रै त्यति पत्यारिलो चाहिँ भएन। यो क्रेडिट रेटिङ भने चाहिँ हामीले गर्ने भन्दा पनि यो कम्पनी छन् संसारमा, यस्ता 7-8वटा 10वटा कम्पनी छन्, जसमध्येमा 3टा चाहिँ एकदमै प्रख्यात, उनीहरूले भनिदिएपछि सबै लगानीकर्ताहरूलाई लालमोहर लाग्छ। एउटा स्ट्यान्डर्ड एन्ड पुवर भन्ने छ, एउटा मुडिज भन्ने छ, एउटा फिच भन्ने छ। र हाम्रो चाहिँ फिच भन्नेले गरेको हो। र यो कोरोना कालभन्दा अगाडि 2076 भन्दा अगाडि पनि गर्ने कुरा थियो। ठ्याक्क कोरोना भइदियो, कोरोना कालमा चाहिँ सबै खराब, त्यो बेला नगरौँ भनेर कुरिरहेको थियौँ। अहिले आएर गर्यो। र मलाई यसको कति लाग्छ रकम थाहा छैन, तर साह्रै महँगो छ यो। यो चाहिँ हामीलाई यो बेलायती सरकारको त्यो जुन पहिले हामी डिफिट भन्थ्यौँ, अहिले युके एड भनेर भन्छ, उसको अनुदान सहयोगमा चाहिँ यो भएको हो। र यसले चाहिँ हामीलाई बीबी माइनस, उनीहरूको त्यो सङ्केत हुन्छ, विद्यार्थीहरूको ए प्लस होइन, ए बी भने जस्तै
बीबी माइनस भन्दा चाहिँ फेरि माइनसमै हो कि भन्ने जस्तो छाप पनि बन्ने।
होइन होइन, यसको चाहिँ सबभन्दा राम्रो ट्रिपल ए भन्छ, एएए भन्ने, त्यो चाहिँ फिनल्यान्ड, स्विडेन, स्विजरल्यान्ड यस्तोको पर्छ। त्यसपछि दुईवटा ए हुन्छ। अब हाम्रै छिमेकमा पनि चिनको चाहिँ ए प्लस छ, अनि यो भारतको चाहिँ बीबीबी माइनस छ, हाम्रो चाहिँ दुईवटा बी, बी माइनस होइन। बाङ्लादेशको पनि बी माइनस यस्तो के छ है, श्रीलङ्काको खराब छ भन्दा हामी चाहिँ भारतभन्दा अलिकति
दक्षिण एसियामा भारतभन्दा कम छ।
कम र यो श्रीलङ्का बङ्गलादेशभन्दा हामी माथि छौँ। यसले के गर्छ भने यो कस्तो हो भने यो मिलिटरीमा जागिर खाँदाखेरि, पुलिसमा जागिर खाँदाखेरि, अथवा अहिले त्यो विदेशी रोजगारमा जाने मान्छेलाई पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ नि, के के उनीहरूको वेट, हाइट, प्रेसर, आँखा देख्छ देख्दैन, अर्थतन्त्रको त्यस्तै परीक्षण हो यो होइन। अनि त्यो परीक्षणले चाहिँ यो रेटिङलाई अति राम्रो पनि होइन। जस्तै अब मैले भने चिनको ए प्लस छ, भारतको 3टा बी माइनस छ, हाम्रो 2टा बी माइनस भयो। र यो चाहिँ लगानी गर्नको लागि नेपाल चाहिँ सुरक्षितै छ। यहाँ हुन त केही उसका शर्तहरू छन्, केही कमी कमजोरी पनि देखाएका छन्। अब उसले चाहिँ जसले यसमा चासो छ, व्यवसायीहरूले त्यो Fitch, Moody's, Standard and Poor हेरिरहेको हुन्छन्, उनीहरूले ए नेपालमा पनि दक्षिण एसियामा चाहिँ भारतपछि नेपाल लगानीको लागि राम्रै रहेछ भन्ने हिसाबले उसले एउटा सन्देश दियो।
हामीले ग्रिन सिग्नल पायौँ, अब लगानी भित्र्याउनका लागि वातावरण सहज रहेछ नेपालमा भनेर। जुन मुलुकमा चाहिँ अहिले दुई तिहाईको सरकार छ हैन, जति स्ट्रङ हुनुपर्ने हो त्यो रूपमा चाहिँ स्ट्रङ बन्न सकेको छैन। राज्य संयन्त्र चाहिँ कम झन् भन्यो झन् कमजोर जस्तो देखिएको छ, न लगानीको वातावरण बनाउन सकेको छ। बाह्यको त कुरा छोड्यौँ, आन्तरिक लगानीकर्ताहरूले पनि निर्धक्क भएर लगानी गर्न सकेका छैनन्। ब्याङ्कमा रकम थुप्रिएको छ हैन, सिङ्गल चाहिँ नि दरमा ब्याज दरमा आइसकेको छ, तर पनि लगानी गर्न नसकिरहेको यो सन्दर्भमा अब विदेशी लगानी आउला त त्यसो भए?
जति बेलासम्म हाम्रो आफ्नै लगानीकर्ता उत्सुक भएर लगानी गर्न आउँदैनन्, हामीले विदेशी लगानी चाहिँ ओहिरिएर आउँछन् भनेर अपेक्षा गर्नु हुँदैन। र यहाँ हेर्दाखेरि लगानीको वातावरण राम्रो छैन भन्ने कुरा चाहिँ कहाँबाट देखिन्छ भने झन्डै 2 वर्ष, करिब करिब 2 वर्ष भयो। अब ब्याङ्कहरूसँग प्रशस्त तरलता छ होइन। अब ब्याङ्कहरूको निक्षेप हाम्रो जिडिपीभन्दा 6% बढी छ होइन।
हो,
54-55 खरब हाम्रो चाहिँ जिडिपी छ, 62-63 खरब चाहिँ ब्याङ्कहरूमा निक्षेप छ।
पुगिसक्यो।
र राष्ट्र ब्याङ्कको नियम अनुसार चाहिँ क्रेडिट डिपोजिट रेसियो भनेर भन्छ, कुल निक्षेपको 90% सम्म चाहिँ ब्याङ्कहरूले कर्जा दिन सक्छन् भनेको अहिले 80 पनि छैन होइन। भन्दाखेरि लगानी गर्ने एकदम राम्रो स्रोतको हिसाबले एकदम राम्रो वातावरण छ। र तपाईँले भन्नुभयो जस्तै कर्जाको ब्याजदर पनि, ऋणको ब्याजदर पनि अहिले 9, 9.5 होइन, 8.5। कतिवटा म त विज्ञापन हेर्छु टिभीहरूमा, तपाईँले घर जग्गा कर्जा म 7.5%मा दिन्छु भनेर रेडियो टेलिभिजन पत्रिकाहरूमा आएको देखिन्छ। तर मान्छे कर्जा लिन आइरहेका छैनन्। मतलब यसले के देखाउँछ भने फेरि त्यति मात्र होइन, विदेशी मुद्राको सञ्चित यथेष्ट मात्रामा छ। अहिले हामीले अहिलेको जुन हिसाबको हाम्रो आयात भइरहेछ, अहिलेको हाम्रो विदेशी मुद्रा सञ्चितले 14-15 महिनाको, हामी 17.5 महिनाको, तर वस्तु तथा सेवा मात्रै हेर्नुभयो भने पनि हामी प्रशस्तै गर्न सक्छौँ।
17.5 महिना, 14.5 महिना, हजुर,
र कसैले नेपालमा आएर लगानी गर्यो र उसले आफ्नो नाफा फिर्ता लैजानु पर्यो भने पनि कुनै पनि टन्टा छैन है।
छैन। हो
अब सरदर महिनाको 11-12 अरब रुपियाँ त विद्यार्थीहरूले पढ्न पनि लगिरहेका छन्। भन्दा एकातिर विदेशी मुद्राको यथेष्ट सञ्चित छ, ब्याङ्कहरूसँग प्रशस्त ऋण दिन सक्ने मौजदात छ, तर लगिरहेका छैनन्। भन्दाखेरि यसले के देखायो भने निजी क्षेत्र विश्वस्त छैन है। अब चाहिँ मलाई के लाग्छ भने यो जुन पिचको क्रेडिट रेटिङ हिजो दिउँसो निकाल्यो, अब चाहिँ अलिकति विदेशीहरूलाई चाहिँ हामीले बजारीकरण गर्न सक्यौँ भने हाम्रो वाणिज्य दूतावास, हाम्रा राजदूतावास, हाम्रो निजी क्षेत्रहरूले विदेशमा गएर ल है यस्तो यस्तो छ भनेर भन्न सक्यो भने चाहिँ अलिकति पहिलेको भन्दा विदेशीलाई चाहिँ विश्वास दिन्छ।
सर, यति सबै कुरा सहज हुँदा हुँदै पनि स्वदेशमै चाहिँ लगानी गर्न किन हिचकिचाइरहेका छन् हाम्रा लगानीकर्ता? स्वदेशी नै
यसमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने 2076-77तिर जब यो कोरोना एकदम चरम अवस्थामा थियो, 77 सालमा भनौँ न, यो नेसनल लकडाउन गरेको थियो, सबै मुलुकभरि बाहिर निस्किन पाउँदैन, घरै बस भन्ने। त्यो बेलामा अर्थतन्त्रलाई अलिकति उकास्नलाई एकदम खुकुलो मौद्रिक नीति चाहिँ लिएर आयो। राष्ट्र ब्याङ्क पनि एकदम उदार भयो। म राष्ट्र ब्याङ्ककै मान्छे हो है, मैले जागिर खाउन्जेल त्यस्तो उदार कहिले पनि भएको थिएन। लैजाऊ पैसा भनेर झन्डै 2 खरब जति त नोट छापेरै जस्तो पनि दिएको थियो।
हो,
त्यो पैसालाई राम्रो उपयोग गरिएन। व्यवसायीहरूले त्यो पैसा लिए, धेरै चाहिँ यो रियल इस्टेटमा हुन्छ नि, घर जग्गामा लगानी गरे, केही चाहिँ यो उसमा लगानी गरे सेयर बजारमा होइन।
सेयर बजारमा
अब विभिन्न कारणले गर्दा घर जग्गा कारोबार पनि सुक्खा अनि सेयर बजार पनि ओह्रालो लाग्यो। त्यसैले तिर्न सकेनन् उनीहरूले। प्रतिफल आए पो तिर्थे, प्रतिफलै आएन, लगानी फस्या छ, जग्गा बिक्री हुँदैन, सरकारले पनि फेरि त्यही बेला किता काट रोकिदियो होइन, भू उपयोग ऐन भनेर, अनि त्यसले गर्दा पैसा जाम भयो। अब यहाँनिर मेरो चाहिँ सुझाव के छ भने यो हामीले जति कुरा गरिरहेछौँ, नेपाल उद्योग वाणिज्य महासङ्घ भन्नुहोस्, नेपाल उद्योग परिसङ्घ भन्नुहोस्, नेपाल च्याम्बर अफ कमर्स भन्नुहोस् र यो ब्याङ्कहरूको तरलता निक्षेप जति कुरा भन्नुहोस्, हामीले मुलुकका 50-60 जना ठुल्ठुला लगानीकर्ताहरूको मात्रै कुरा गरिरहेछौँ। तर नेपालमा तपाईँको गाउँ गाउँमा 1 लाख 50 हजार, 1.5 लाख, 2 लाख, 5 लाख कर्जा नपाएर मान्छेहरूले अप्ठ्यारो गोता पनि पाइरहेको छैनन्। तर ती त्यस्ता मान्छे हुन्, उनीहरूलाई ब्याङ्कले कर्जा दिन्छ भन्ने पनि थाहा छैन, के गरी फार्म भर्ने भन्ने पनि थाहा छैन। अब यहाँ हामीले सङ्घीयतामा त गयौँ, 2072 सालमा संविधान ल्याएर दुईवटा आम निर्वाचन पनि गरिसक्यौँ। अब यो स्थानीय सरकारहरूले, प्रदेश सरकारहरूले त्यहाँका व्यवसायी र ब्याङ्कहरूलाई भेटाइदिएर, ए तपाईँहरूलाई तपाईँले चाहिँ कपडा बनाउनु हुँदो रहेछ, तपाईँले कागज बनाउनु हुँदो रहेछ, तपाईँले हातैले जुत्ता बनाउनु हुँदो रहेछ, तपाईँले कस्तो राम्रो पुतलीहरू के के बनाउनुहुन्छ, हातले स्वेटर बनाउनु हुँदो रहेछ, हामी तपाईँहरूलाई पैसा दिन्छौँ है।
भनेर त्यो लेभलसम्म पनि पुग्न सकेन।
त्यो गइदिए। अब यो हाम्रो निजी क्षेत्र भने चाहिँ हाम्रो लागि चाहिँ यो अरबौँ अरबका जसले पहिलेको ऋण अझै चुक्ता गर्न सकेका छैन र ब्याङ्कले चाहे पनि तिनीहरूलाई दिन सक्दैन।
हाम्रो अर्थतन्त्र त जम्मा जम्मी सेयर बजार र घर जग्गा कारोबारले मात्रै धानेको रहेछ जस्तो देखियो नि।
रेमिट्यान्स
रेमिटेन्स त त्यो भयो, तर उपयोग त यी क्षेत्रमा भयो नि त।
स्रोत त्यो भयो, उपयोग चाहिँ यो भयो। हो हो
अब किन यी दुईटा क्षेत्रहरू सुस्ताउँदाखेरि अर्थतन्त्र नै सुस्तायो?
हजुर,
अहिलेसम्म पनि सेयर बजारमा रौनकता छाउन सकेको छैन, घर जग्गा कारोबार त धेरै तलै अवस्थामा छ, राजस्वदेखि लिएर हरेक कुरा चाहिँ कम भइराखेको छ, कारण यही भनिन्छ होइन।
हो
यो के हाम्रा लगानीका क्षेत्र यिनै थिए त? हामीले त उद्योगहरू स्थापना गर्न सक्नु पर्थ्यो नि, लगानीको वातावरण त त्यो क्षेत्रमा बनाउन सक्नु पर्थ्यो नि, किन चुकिराखेको छ त?
हो नि, हो
अहिले पनि सरकारले भविष्यमा चाहिँ यो यो रणनीति हो, यस्ता औद्योगिक क्षेत्रहरू हामी स्थापना गर्छौँ, यस्ता उद्योगमा चाहिँ लगानी गर्छौँ भनेर रणनीति नै बनाउन सकेका छैन।
होइन, नीतिगत रूपमा कमी छैन। अब विशेष आर्थिक क्षेत्र भन्ने छ होइन, औद्योगिक क्षेत्र भन्ने छ, ठाउँ ठाउँमा भैरवामा, सिमरामा, नेपालगञ्जमा, अब यहाँ हाम्रो बालाजुमा, पाटनमा, हेटौँडामा छ। अब त्यो ल्याइदियो, ऐन पनि छ, नियमावली पनि छ, तर त्यसलाई अब यहीँ बनेपा हो कि धुलीखेलमा पनि एउटा छ। तर हामीले नीतिमा चाहिँ हामीले हेऱ्यौँ भने भारत चिनभन्दा हाम्रो कुनै पनि हिसाबले कमी छैन। तर के छ भने अन्तर्राष्ट्रिय मुद्रा कोषलाई देखाउनको लागि, विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कलाई देखाउनको लागि नीति ल्याइदिउँ, ऐनहरू ल्याइदिउँ, कार्यान्वयन पटक्कै छैन। अब सरकारको त्यहाँ अरबौँ रुपियाँ फस्या छ है, तर हामीले त्यसलाई अगाडि लैजान सकेनौँ। अब तपाईँलाई म एउटा उदाहरण दिन्छु। 2015 सन् 2015मा बाराक ओबामा राष्ट्रपति हुनुहुन्थ्यो अमेरिकाको। त्यति बेला उनीहरूले एउटा ऐन ल्याए नेपाललाई हुने, नेपालको 60-70 खालका प्रकारका उत्पादनहरू, ठ्याक्कै रेडिमेड गार्मेन्ट, तयारी पोसाक चाहिँ होइन, यो झोलाहरू होइन, यो टोपी, यस्ता यस्ता खालका ड्युटी फ्री एक्सेस दिने भनेर अमेरिकी सरकारले 10 वर्षको लागि, त्यो 15मा ल्याएको, अब अर्को वर्ष सकिन्छ।
सकेको छ।
अब त्यो ल्याउँदाखेरि न निजी क्षेत्रले त्यो हामीले यो उत्पादन गर्नुपर्ने रहेछ, त्यत्रो ठुलो अमेरिकाको बजार पायौँ भनेर न उनीहरू कसिए, न सरकारले ए यस्तो छ अमेरिकाले यस्तो सहुलियत दिएको छ हामी गरौँ न भने त्यो लिने एउटा उद्योग पनि खुलेन। र वास्तवमा के भएको थियो भने त्यो सिमराको विशेष आर्थिक क्षेत्र एकदम ठुलो छ, 800 बिघा जतिको छ।
हजुर,
त्यहाँ प्लट ए भन्ने नै 300-400 बिघा जति छ। त्यहाँ चाहिँ त्यो एकदम रेडिमेड उद्योगको ग्रामै बनाउने भनेको थिए, बनेको पनि निजी क्षेत्रले लिएन। भन्दाखेरि यहाँ चाहिँ अब निजी क्षेत्रले सबै सरकारले गरिदियोस् भन्ने ठान्ने, सरकार सबै निजी क्षेत्रले गरिदियोस् भनेर ठान्ने र अनि सरकारले चाहिँ सहजीकरण नगरिदिने होइन। हामीलाई एकदम समस्या परेको चाहिँ अब अहिले मैले देखेको तपाईँले हेर्नुभयो भने त्यो पालिका, उपमहानगरपालिका, नगरपालिका, महानगरपालिकामा पनि घरेलु उद्योग विभाग, कृषि विभाग, स्वास्थ्य विभाग, शिक्षा विभाग सबै छ होइन। अब 753 पालिकामध्ये 752 कि कतिमा ब्याङ्क पनि पुगिसक्यो, ब्याङ्कसँग पैसा पनि छ होइन। एउटा अनलाइनको भरमा त्यो गाउँमा जुम्लामा हुम्लामा पैसा छैन भने अरबौँ रुपियाँ पठाउन सकिन्छ, तर यो अगाडि आइरहेको अवस्था चाहिँ छैन।
करिब एक वर्षदेखि चाहिँ नेपालमा विदेशी विनिमय सञ्चित व्यापक रूपमा बढ्दै गएको छ होइन। हरेक महिना सञ्चितले नयाँ रेकर्ड बनाएको छ। अघि पनि हामीले कुरा गऱ्यौँ। र गत आर्थिक वर्षको अन्त्यमा 20 खर्ब 41 अर्बको सञ्चित रहेको अहिले 22 खर्ब 32 अर्ब पुगिसकेको छ।
22 नाग्यो।
विकासोन्मुख राष्ट्रका लागि 5 देखि 7 महिनासम्मलाई मात्र धान्ने मुद्रा सञ्चित भए पुग्ने रहेछ होइन। तर अब हाम्रो त लगभग 17.5 महिना प्लस धान्ने रकम थुप्रिसकेको छ।
हो,
अब यसलाई हामीले सदुपयोग चाहिँ कसरी गर्न सक्छौँ त? कि यस्तै नै हो? हामी त छिमेकी मुलुकहरूभन्दा धेरै माथि छौँ यो सञ्चितमा त।
होइन, हामी एकदमै सुरक्षित छौँ, एकदमै सुरक्षित छौँ। अब कस्तो हेर्नुहोस् न, ब्याङ्कहरू पैसा दिन तयार छ। अब ब्याङ्कहरूले विदेशबाट हामीले औद्योगिक कच्चा पदार्थ, रसायन होइन, मेसिनरीहरू आयात गर्ने हो भने पैसा पनि प्रशस्त छ, प्रतिपत्र पनि खोलिदिन्छ, तैपनि काम हुन सकिरहेको छैन है। यो काहीँ यो के भइरहेछ भने नेपालको जुन समग्र एउटा अर्थतन्त्र छ नि होइन, यो हामी बाह्य क्षेत्र भन्छौँ, वित्तीय क्षेत्र भन्छौँ, सरकारको वित्त भन्छौँ, मौद्रिक भन्छौँ, यो यहाँनिर यो बाह्य क्षेत्र र आन्तरिक क्षेत्रको बिचमा एउटा ठुलो सप्तकोशीभन्दा ठुलो एउटा खाडल छ। यो नेपाली आन्तरिक अर्थतन्त्र यता छ, त्यहाँ बिचमा त सप्तकोशी होइन, यो 20-25 कोशी जस्तो त्यहाँ टापु छ। अब त्यो विदेशीको र यहाँको त्यो त्यहाँ हाल्ने झोलुङ्गे पुल पनि छैन, पुल पनि छैन होइन। त्यसैले यो अर्थतन्त्र हाम्रो एकीकृत हुन सकेको चाहिँ छैन र हामीले त्यसलाई पार्ने प्रयास पनि गर्न सकेनौँ।
किन गर्न सक्दैनौँ त हामी?
होइन, गर्न किन सकेनौँ भने हामीले यो एकदम आयातमुखी भयौँ हामी होइन। तपाईँले अब औद्योगिकरण गर्नुभयो भने, एउटा उद्योग खोल्नुभयो भने तपाईँलाई 4-5 वर्ष लाग्छ। विदेशबाट सामान ल्याउनु पर्यो, जग्गा किन्नु पर्यो, वायरिङ गर्ने, प्लम्बिङ गर्ने, 10 ठाउँमा सरकारको यो के भन्छ यो वातावरण परीक्षण
EIA
EIA IEE गर्नु पर्यो, वन विभाग जानु पर्यो, वातावरण मन्त्रालय जानु पर्यो होइन, झन्झट छ। तर तपाईँले व्यापार गर्नुभयो भने त कुरुको वाणिज्य विभागमा एउटा कम्पनी दर्ता गर्नुहोस्, एउटा ब्याङ्कमा गएर प्रतिपत्र खोल्नुहोस्, तपाईँले त्यो राख्न स्टोर पनि चाहिँदैन। अब विदेशबाट तपाईँले भनौँ न एउटा उदाहरणको लागि 10 करोड मिटर कपडा तपाईँले मगाउनु भयो, तपाईँले एकैचोटि के भनिदिन सक्नुहुन्छ भने ल 10 करोड मिटरमा 1 करोड मिटर नेपालगञ्ज भन्सारमा ल्याउनु, 2 करोड काँकडभित्ता भन्सारमा ल्याउनु, 5 करोड चाहिँ भैरवा भन्सारमा ल्याउनु, बाँकी चाहिँ वीरगञ्ज भन्सारमा ल्याउनु भन्दा तपाईँले स्टोर पनि राख्नु परेन, त्यहीँबाट बिक्री भयो।
बिक्री भयो।
3-4 महिना 4-5 महिना बिक्री हुन्छ, तपाईँले ब्याङ्कलाई पनि तिर्नुभयो है, उसको नाफा पनि भयो। तर उद्योगमा लगानी गर्नुभयो भने उसलाई प्रतिफल आउन 4 वर्ष 5 वर्ष 7 वर्ष कुद्नुपर्छ। त्यसपछि तपाईँले त्यो 10-12 बिघा 100, 150, 200 रोपनी कम्पाउन्ड लिएर तपाईँले त्यो कारखाना खोल्नुभयो, बनाउनु भयो भने यो राजनीतिक दल र यिनीहरूका भ्रातृ सङ्गठन होइन, अखिल, नेवी सङ्घ, क्रान्तिकारी अनि के यस्ता थरी थरीका छन्, उनीहरूले गएर मलाई चन्दा दियो। अहिले तपाईँले सुन्नुभयो भने हाइड्रोसँग कुरा गर्नुहोस् न, गाउँ गाउँमा गएर जुन उनीहरूले जलविद्युतमा गरेका छन् त्यहाँ अब 50,000 1 लाख रुपियाँ पर्ने रोपनीको जमिनमा त्यहाँ गुन्डागुर्दी गर्दी गरेर 20 लाख रुपियाँ रोपनी भन्छन्।
हो,
ल हामीलाई एउटा क्लब बनाउनु पर्यो, एउटा जिप किनिदिए, एउटा बिल्डिङ बनाइदिए हाम्रो क्लबको लागि होइन, चन्दा माग्ने, दुःख दिने भन्दाखेरि बसी बसी सजिलै तपाईँले त्यो आयात गर्न सक्नुहुन्छ भने यो 10 थरीको झन्झट वाणिज्य मन्त्रालय जाऊ, वन विभाग जाऊ, वातावरण विभाग जाऊ, यो दुःख कसले गर्ने? एउटा व्यवसायीलाई उद्यम खोल्नको लागि के के गर्नुपर्छ त्यही द्वारबाट हुने भनेको खोल्दा पनि त्यसले नतिजा दिन सकेन। अझै पनि व्यवसायीहरूलाई रिँगाइरहेछ। र कस्तो दुःखद कुरा भने एउटा डाङ्गोटे कि के भन्ने एउटा नाइजेरिया हो कि तान्जानिया कहाँको संसारको एकदम ठुलो सिमेन्ट कम्पनी हो, त्यसले आएर अहिले हाम्रो वासिनहरू के के यो शिवम सिमेन्ट भन्दा पनि एकदमै ठुलो यहाँ खोल्न लागेको थियो। अब यो उनीहरूलाई त्यो जुन खानीको लागि जुन वन पाखो जुन दिनुपर्छ त्यही कुरामा गडबड भएर ऊ फर्केर अफ्रिका गयो होइन। अब हामीलाई चित्त यसो हेर्नु, हामीलाई त रुन मन लाग्यो, तर कसैको टाउको दुखाइ भएन। त्यसैले यो हाम्रो काम गर्ने जुन सरकारी संयन्त्र छ नि त्यो चाहिँ सहयोगी सहजीकरण गर्ने कहाँ अप्ठ्यारो परेको छ त्यसलाई फुकाइदिउँ न भन्ने भन्दा पनि के गरी यसलाई अप्ठ्यारो पार्ने। र हाम्रो यहाँको अब निजी क्षेत्र पनि चोखो छैन। ए यो विदेशी यो ठुलो लगानीकर्ता आयो भने त मेरो उठीबास हुन्छ, म प्रतिस्पर्धा गर्न सक्दिनँ भनेर उनीहरूले त्यो त्यहाँ गएर ए यसलाई नदेऊ है, यसलाई दिएनौ भने म तिमीलाई 50 लाख घुस दिन्छु भनेर यहाँ निजी क्षेत्र पनि भान्ने, सरकारको मान्छेले पैसा मात्रै खान खोज्ने, अड्काइदिने खालको छ। र अहिले यो जुन यो सुरुमा हामीले छलफल गऱ्यौँ यो फिचको रेटिङ यहाँ भन्नु चाहिँ भनिएको छ, यसले चाहिँ अलिकति ए नेपालमा लगानीको वातावरण पाकिस्तानभन्दा राम्रो छ, श्रीलङ्काभन्दा राम्रो छ, हुँदा हुँदा बङ्गलादेशभन्दा पनि राम्रो छ होइन, भारतपछि चाहिँ छ भनेर अलिकति आशा चाहिँ देखायो। तर हामीले यसलाई अझै पनि बजारीकरण चाहिँ गर्नुपर्छ।
सर, यसरी हेर्दाखेरि फेरि सारा कुरा पोजिटिभ भएर आए पनि, जस्तो अब इन्टरनेसनल स्ट्यान्डर्डका कम्पनीहरूले हामीलाई अध्ययन गरे पनि, वातावरण राम्रो छ भने पनि, ब्याजदर घटे पनि, जे भए पनि फेरि अनुकूल वातावरण बनाउने त मुलुकभित्रकै नेतृत्वले नै रहेछ नि त।
हो
किनभने यति हामीले कुरा गरिरहँदाखेरि खराबी त यहीँ देखियो, विश्वास त नेतृत्वलाई गर्न सकेन लगानीकर्ताले, होइन?
हो हो हो
कसरी चाहिँ सुधार्न सकिन्छ त नेतृत्वलाई?
होइन, यो मैले सुरु पनि भनेको थिएँ, यो नीतिहरू हामी यसो केही भयो कि ऐन छैन कानुन छैन भनेर भन्छौँ होइन, तर बेला त संविधान नभए पनि चल्छ नि, चलिरहेको देश हो नि। तर यहाँ के छ भने यो छैन यो छैन भनेर बहाना पन्छाउने मात्रै कुरा भएको छ अघि। र यसमा चाहिँ अब अहिले एउटा अलिकति सुधार चाहिँ के भएको छ भने निजी क्षेत्रले 2-3 वर्षदेखि एउटा हामी सँगसँगै बसेर एउटा आयोग जस्तो बनाऊ भनेको अहिले भर्खरै सरकारले 1 महिना जति भयो रामेश्वर खनाल पहिलेको अर्थ सचिव उहाँको नेतृत्वमा 6-7 जना मान्छे राखेर एउटा बनाएको चाहिँ छ। र यो वास्तवमा यो पनि नबना भए पनि अप्ठ्यारो थिएन। यो डुइङ बिजनेस भन्ने विश्व ब्याङ्कले अहिले त निकाल्न छोडाएको छ अरे 2-3 वर्ष भयो। उसले नेपालको 200-300 ठाउँमा कर तिर्न कति दिन लाग्छ, कुन कर तिर्न कति दिन लाग्छ, लाइसेन्स लिन कति दिन लाग्छ, अनि त्यो जग्गा किनेर जग्गा पास गर्न कति दिन लाग्छ, हामीले आयात निर्यात गर्दाखेरि होइन यहाँबाट सामान निर्यात गर्ने भनौँ त्यो गन्तव्य मुलुक अब थाइल्यान्ड कतै गयो, सिङ्गापुर गयो भने कति दिन लाग्छ, भारतको कति, भुटानको कति, बङ्गलादेशको कति, हाम्रो कति, सबै देखाइदिएको छ। भन्दा सरकारलाई थाहा नभएको होइन, तर के छ भने आर्थिक मुद्दाले कहिले पनि प्राथमिकता पाएन। अब सरकार बन्छ, अहिले त एकदम राम्रो सरकार भनौँ न, एकचोटि 74 सालको चुनावपछि झन्डै 2/3 बहुमतको थियो, अहिले पनि हेऱ्यौँ भने 2/3 बहुमत जत्तिकै छ यो पनि है। अब यत्रो कुरा अब राजनीतिक सहजता पनि भयो, तर त्यति हुँदाखेरि पनि आर्थिक कुरा भाषण दिने बेला बाहेक निजी क्षेत्रमा अथवा विश्व ब्याङ्क, आइएमएफ, एडिबी भेट्न आउँदाखेरि उनीहरूसँग कुरा गर्ने बेलामा बाहेक यो चाहिँ प्राथमिकतामा परेन। सरकार बन्यो कि अब अहिले हेर्नुहोस् 77वटा कम्पनीको यो आइपिओ होइन, यो इनिसियल जुन पब्लिक अफरिङ भन्छ नि त्यो रोकिरहेछ, कति अरब कति खरबको छ। पुस महिनादेखि एक वर्ष हुन लाग्यो होइन, अब यो अहिले मङ्सिर भयो, एक वर्षको धितोपत्र बोर्डको अध्यक्ष छैन। अर्थ मन्त्रालयको एकजना सहसचिवलाई लगाएर राखेको छ, त्यो उहाँले चाहिँ निर्णय गर्न सक्नु भएको छैन। भन्दा उहाँहरूले त्यो महत्त्व देखेको भए त गर्नुहुन्थ्यो नि।
जस्तो अहिले फिचकै रिपोर्टमा एउटा प्रष्टसँग के भन्यो भने यो सरकार र केन्द्रीय ब्याङ्कको बिचको बेला बेलामा हुने अन्तर्द्वन्द्व होइन, मिसअन्डरस्ट्यान्डिङ, गैर समझदारीले गर्दाखेरि पनि नेपालमा अप्ठ्यारो अप्ठ्यारो चाहिँ पर्छ, त्यसैले यहाँ चाहिँ सुधार गर्नुपर्छ भनेर यति मिहिन ढङ्गले सरकार र राष्ट्र ब्याङ्कको सम्बन्धको समेत कुरा गर्यो होइन।
सरकार र राष्ट्र ब्याङ्कको सम्बन्ध भन्ने बित्तिकै राजनीति हाबीको कुरा आइहाल्यो नि यहाँ।
हो, अब यो यसलाई चाहिँ जुन हिसाबको प्राथमिकता उहाँहरूको राजदूत नियुक्ति, कुन कम्पनीको को नियुक्ति, संसदीय समितिहरूका अध्यक्षको नियुक्ति, अनि यो संवैधानिक परिषद अख्तियारदेखि निर्वाचन आयोग, लोकसेवा आयोग, त्यसले चाहिँ प्राथमिकता पाउँछ। जुन यो आर्थिक रूपले महत्त्वपूर्ण नियामक निकायहरू हुन्, मैले उदाहरणै दिएँ तपाईँको धितोपत्र बोर्ड, त्यो रमेश हमाल भन्ने हुनुहुन्थ्यो, उहाँ गएको एक वर्ष यो पुसमा हुन्छ, तर अहिलेसम्म हामीले अर्को मान्छे राख्न सकेका छैनौँ। त्यसले गर्दा 77वटा कम्पनीहरू होइन, जसले 4-5 वर्षदेखि कोसिस गरिरहेछन्, मलाई पैसा चाहियो म लगानी गर्छु भन्दा स्वीकृति गर्दैन, धेरै त्यो झनै खरब रुपियाँको छ त्यो होइन। त्यसैले गर्दाखेरि अब कहिले बिमा समितिमा टाइममा नियुक्ति हुँदैन होइन, त्यसैले यो प्राथमिकतामा चाहिँ परेन। तर अहिले चाहिँ मैले के देखेँ भने यो जुन निजी क्षेत्र र सरकारले निजी क्षेत्रको कुरा अलिकति सुनेको हो कि, यो उदाहरणको लागि मैले तपाईँको यो ऊ भने के अरे यो रामेश्वर खनालको अध्यक्षतामा यो आयोग बन्यो होइन, अनि एउटा नयाँ कुरा पनि गर्यो, अटोमेटिक रुट भन्ने।
आयोग गठन।
तपाईँको लगानी गर्दाखेरि धेरै लगानी चाहिँ तपाईँको लामो प्रक्रिया पार गरेर आउनुपर्छ, कम्पनी रजिस्ट्रार, आयकरमा होइन, राष्ट्र ब्याङ्कको विदेशी विनिमय विभागमा। अब त्यो चाहिँ आइसिटी, यो सूचना प्रविधि, यस्ता दुई चारवटा लगानीमा चाहिँ 10 करोड रुपियाँसम्मको यो लामो प्रक्रिया पार गर्नु पर्दैन, सिधै उसले अनलाइनबाट पठाएर चाहिने कागजहरू इमेलबाट पठाइदियो भने पनि उसले स्वीकृति पाउने एउटा व्यवस्था चाहिँ गरेको छ। अब कार्यान्वयन कतिको हुन्छ हेर्नु छ होइन। त्यसैले के गर्यो भने मान्छेले आँटेर काम गर्छ त भन्ने एउटा काम गर्ने जुन प्रोत्साहन हुन्छ, मोटिभेसन हुन्छ, त्यो चाहिँ हाम्रो सरकारले गर्न सकेका छैन र त्यो काम गर्ने मान्छेले प्राथमिकता होइन पाएको पनि छैन।
सर, महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद छ।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। म धेरै पछि सञ्चार माध्यममा यसै खास गरी यो टेलिभिजनमा आज आएँ है, अनि मलाई गुम्सिएका केही कुराहरू, चित्त नबुझेका कुराहरू प्रष्ट रूपमा राखेँ। यो अवसरको लागि धेरै धेरै धन्यवाद।
Thank you. यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।